सबैलाई स्वागत छ। म सुनिल बोहरा छेत्री। सबैजनाले छेत्री भ्लग युट्युब च्यानललाई हेरेर बस्नुभएका सबैजनालाई स्वागत छ हैन। सबैजनाले सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु साथीहरू। कृपया सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यो खेल चाहिँ एकदमै घम्साघम्सी हुने अनुमान छ। बिजय थापा भर्सेस रबि केसी मारामार हुने खेल यो। अब हेरौँ कसको खाता पर्नेछ यो खेल है साथीहरू। लाइभ कस्तो आइरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। बिजय थापा, दुर्गा सुनार जस्ता खेलाडी हुनुहुन्छ भने उता पनि तिलक गोतामे, धीरज सिंह ठकुरी, सुदन चोखाल, रबि केसी हुनुहुन्छ, मनोज केसी है। जापानका नाम चलेका खेलाडीहरू सम्मिलित यो टिममा। राजा, गोलकोटका राजा पनि हुनुहुन्छ यहाँ। त्यस्तै हिमाल शाही ठकुरी, रमेश खड्का जस्ता खेलाडीहरू हुनुहुन्छ गलकोट समाजबाट भने नरठाटी स्पोर्ट क्लबबाट पनि रबि केसी, सुजन चोखाल हुनुहुन्छ। जति सक्दो लाइभलाई सेयर गर्न विनम्र अनुरोध गर्दछु है साथीहरू। उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 9 रबि केसीको, जसको फाइदा नरठाटी स्पोर्ट क्लबलाई। नरठाटी स्पोर्ट क्लबको नम्बर 1 उद्घाटन गरेको छ भने गलकोट समाज 0। लाइन क्रस, जसको फाइदा गलकोट समाजलाई नम्बर 1 बराबर है साथीहरू। नम्बर किस्ती 1 बराबर रहेको छ। जति सक्दो साथीहरू लाइभलाई सेयर गरौँ है। यो फाइनल बराबरको खेल यो सेमी फाइनलमा हुन गइरहेको छ। अल स्विट गेमर भाइ, thank you so much है साथी भाइहरू, सबैजना लाइभलाई चाहिँ सेयर गरौँ है।
गलकोट स्पोर्ट्स क्लब टोकियोको 21 रहेको छ भने काठमाडौँ फ्रेन्ड्स सर्कलको नम्बर 21 रहेको छ, बराबर 21 बराबर।
सर्भिस कटिसकेको छ। उत्कृष्ट स्पाइक थियो तर ब्लक आउटसँगै नम्बर गलकोट समाजलाई, गलकोट समाजको नम्बर रहेको छ। नम्बर सर्भिस कोर्टमा हुनुहुन्छ सन्दीप छेत्री, उहाँ म्याग्दी घाटानको हुनुहुन्छ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 8, नाम के थियो? उत्कृष्ट क्विक स्पाइकसँगै नम्बर 3 बराबर है। नम्बर स्थिति रहेको छ 3 बराबर। साथीहरू कुन ठाउँबाट अहिले लाइभ वाच गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है। सर्भिस कटिसकेको छ जर्सी नम्बर 3, बल अघि पनि उठेको छ।
गलकोट समाज
उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 दुर्गा सुनारबाट, जसको फाइदा गलकोट समाजलाई नम्बर 4-3।
खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। नम्बरको हिसाब रहेको छ 4-3। खेल प्रतिस्पर्धामा अगाडि
सुनारको टिम पिरो स्पोर्ट क्लब पराजित भएर
बोर्ड 1मा तारखोला फ्रेन्ड सर्कल र गलकोट स्पोर्ट्स क्लब टोकियो बीच प्रतिस्पर्धामा खेल सञ्चालन भइरहेको छ।
गलकोट स्पोर्ट क्लबले जितेको थियो है प्रकाश सुनारको टिमलाई। यो जापानको टोडा स्पोर्ट्स सेन्टरमा भइरहेको छ यो खेल।
नम्बरको अवस्था रहेको छ 22-15।
जापानमा हुनुहुन्छ भने सबैजना आइदिनु होला। अझै पनि खेलहरू बाँकी नै छन्। अब आउन मिल्छ भने, छुट्टी मिलेको छ भने आउनु होला साथीहरू। यदि विदेशमा अब नेपालमा हुनुहुन्छ भने यही लाइभ मार्फत सबैजनाले लाइभलाई
खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। नैठाटी स्पोर्ट्स क्लबको 5 रहेको छ भने गलकोट समाज 4, 5-4।
एङ्गल कस्तो भन्नु, एङ्गल भन्नाले कस्तो मिलाउनु पर्यो भन्नु है, ट्याक्क लाएर म जस्तो भने त्यस्तै मिलाउँछु कि। उत्कृष्ट स्पाइक जर्सी नम्बर
उत्कृष्ट सफलता गर्दै पुनः गलकोट समाज जापानले पनि 5 नम्बर अगाडि लिन सफल भएको छ भने नैठाटी स्पोर्ट्स क्लब 8 नम्बर।
प्रकाश फर्किने हो है, नेपाल फर्किनुहुन्छ प्रकाश सुनार चाहिँ।
यसै गरी
अब 2-4 दिनको बसाइ पछि नै फर्किनुहुन्छ होला। अब धेरै बस्नुलाई यही गेमको लागि मात्रै बस्नुभएको हो जस्तो लाग्छ मलाई।
तारखोला फ्रेन्ड सर्कल र गलकोट स्पोर्ट्स बिच खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ।
अब चाहिँ फर्किनुहुन्छ, घुम्न आउनुभएको हो। उत्कृष्ट प्लेसिङसँगै नम्बर
तारखोला सर्कलको 24 रहेको छ भने गलकोट स्पोर्ट्स 22।
गलकोट समाजले बढाउँदै
खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। यसै क्रममा गलकोट क्लब टोकियोले 23 पुर्याएको छ भने तारखोला फ्रेन्ड सर्कलले 24, 23-24।
नम्बरको स्थिति रहेको छ 6 बराबर है।
खेल प्रतिस्पर्धामा
उत्कृष्ट स्पाइक थियो विजय थापाको, तर बल आउट हुँदै आउट भएको छ भने नम्बर नरेठाटीलाई, नरेठाटीको नम्बर 7 छ भने गलकोट समाज 6, 7-6।
यसै बिच तारखोला फ्रेन्ड सर्कलले आफ्नो जित एक गलकोट आफ्नो जित जित्न सफल भएको छ।
गलकोट स्पोर्ट क्लब र तारखोला फ्रेन्ड सर्कल बिचको खेलमा
गलकोट स्पोर्ट्स क्लब पनि एक एकले प्रतिस्पर्धामा
तारखोला फ्रेन्ड सर्कलले पनि एक सेट हात पार्दै एक एक सेट हात पारेको छ है साथी। अर्को गेममा चाहिँ
तारखोला फ्रेन्ड सर्कल जापानले पनि दुई सेट जित्न सफल भएको छ र
उत्कृष्ट स्पाइक थियो रविको, तर उत्कृष्ट स्पाइक ब्लक आउटसँगै नम्बरको स्थिति रहेको छ 8-7। कमेन्ट फुरुरुरुरु हानम है साथीहरू, कमेन्ट हानम, लाइक हानम।
गलकोट समाज जापान र नैठाटी स्पोर्ट्स क्लबको खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। अहिलेको गलकोट समाज जापानले 9 लिन सफल भएको छ भने नैठाटी स्पोर्ट्स क्लब 7, 9-7। खेल हामी देख्न सक्छौँ प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। रजत केसीबाट मिठो सर्भ प्रहार गरी आफ्नो नम्बर खाता चढाउन 8-9। नैठाटी स्पोर्ट्स क्लब जापानको 8 छ भने गलकोट समाज जापान 9, 8-9। खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ।
उत्कृष्ट डिफेन्सको स्किल देखाउनु भएको थियो मनोज केसीले, तर सक्सेस हुन सकेन, जसको फाइदा गलकोट समाजलाई नम्बर 10,
यसै क्रममा गलकोट समाज जापानले 10 पुर्याएको छ भने नैठाटी स्पोर्ट्स क्लब 8, 10-8।
नरेठाटी 8, 10-8।
यसै गरी नैठाटी स्पोर्ट्स क्लबको 9 रहेको छ भने गलकोट समाज जापानको 10, 9-10।
नेट टच, जसको फाइदा नरेठाटीलाई, नरेठाटीको नम्बर 9 छ भने समाजको 10, 9-10।
खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ।
11 11-12 हो कि। उत्कृष्ट ब्लक आउट सँगै नम्बर। है साथीहरू, अहिले 98 जनाले हेर्नुभएको छ, अझै बढ्नु पर्ने हुन्छ है साथीहरू। यो गेम चाहिँ फाइनल बराबरको खेल हो। फाइनल गेम त्यस्तो रमाइलो नहोला, यो गेम चाहिँ एकदमै रमाइलो रहेछ। त्यसैले साथीहरू सबैलाई सेयर गर्नु होला, यो फाइनल जस्तै हो। सेमी फाइनल भए पनि सेमी फाइनलभन्दा कम हुने छैन यो खेल। त्यसैले लाइभलाई सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। कमेन्ट पनि गरिदिनु होला। सर्भिस कोर्टमा जर्सी नम्बर 8 सर्भिस काटिसकेको छ। बल आउट, जसको फाइदा नरेठाटुलाई। नरेठाटुले अङ्क बढाउँदै आफ्नो कोर्टमा नम्बर 14 पुर्याएको छ भने 15 पुर्याएको छ भने गलकोट समाज 13, 15-13 है। उत्कृष्ट स्पाइक थियो विजय थापाको। उत्कृष्ट ब्लक मनोज केसीबाट, जसको फाइदा नरठाटी स्पोर्ट्स क्लबलाई नम्बर 16-13। के भयो, तात्नु पर्ने देखिएको छ है यति बेला। प्रकाश अब नेपाल फर्किनुहुन्छ है। प्रकाश सुनार नेपाल 2-4 दिनमै फर्किनुहुन्छ है त। उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 8-9 दुर्गा सुनारको, तर बल चालकी, जसको फाइदा नरेठाटुलाई नम्बर 16 नम्बर 17-13 है। उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 हिमाल शाही डगरे नम्बर 14-17। उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा पहिलो सेटको खेल नम्बर 14-17 भएको छ है साथीहरू। एकदमै घम्सा घम्सी भइरहेको छ खेल। तपाईँहरूले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? रविको टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कि बिजय थापाको टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? कमेन्ट गर्नु होला। आरआरबिबी लेख्दा हुन्छ है साथीहरू। सबैमा ट्याक्क लाएर लेख्नुपर्ने हुन्छ। रवि रवि लेखौँ, बिजय बिजय लेखौँ साथीहरू। यसो हेरौँ न हामीले कसले जित्ला त। उत्कृष्ट प्लेसिङ थियो। आरके भन्नुभएको छ, रबि केसी भन्नुभएको छ है साथीहरू। अरूले नै हानौँ है साथीहरू, आफ्नो सपोर्ट गरेको टिमलाई ट्याक्क त्यहाँ कमेन्ट चाहिँ हान्नुपर्ने हुन्छ। रवि रवि भन्नुभएको छ है, धेरैले रवि रवि भन्नुहुन्छ। सुजन पनि हुनुहुन्छ है रविको टिममा, सुजन चोखाल पनि हुनुहुन्छ। रवि सुजन भनिरहनु भएको छ।
यति बेला हाम्रो माझमा सेमिफाइनल खेल गलकोट समाज जापान र एनबिए नरेठाटीको बिचमा सञ्चालन भइरहेको छ र उक्त खेलको नम्बर एनबिए नरेठाटीको नम्बर 20 छ भने गलकोट समाज जापानको नम्बर 18 छ, नम्बर 20-18। भने अर्को तर्फ एनआइसी जापान र गलकोट स्पोर्ट क्लब टोकियो जापानको बिच खेल सञ्चालन भइरहेको छ र दुवै खेलाडीले एक एक सेट आफ्नो हात पारी तेस्रो सेट यानि कि फाइनल सेटको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
नम्बर एनबिए नरघाँटीको 20 छ भने गलकोट समाज 18 है। उत्कृष्ट स्पाइक थियो तर बल बाहिर पुग्यो, जसको बाहिर एनबिए नरेठाटीकै 21 छ भने गलकोट समाज 18।
र उक्त खेलको नम्बर छ स्पोर्टको नम्बर 14 छ भने एनआइसीको नम्बर 5, नम्बर 14-5।
नम्बर रहेको छ 22-18 है। लोकेसन चाहिँ टोडा स्पोर्ट्स सेन्टर है, टोडा स्पोर्ट्स सेन्टर Saitama, Toda city sports centre भन्छ।
क्वार्टर फाइनलको पहिलो खेल गलकोट स्पोर्ट क्लब टोकियो जापान र टिएफसी ताराखोलाको बिच सञ्चालन भइरहेको छ र उक्त खेलको नम्बर स्कोर छ गलकोट स्पोर्ट क्लब टोकियो जापानको नम्बर
घनश्याम बाहिरी सक्नु भएको छ। तारखोला फ्रेन्ड सर्कल कुन टिमसँग खेल्न लागेको छ? तारखोला चाहिँ अहिले गलकोट स्पोर्ट क्लबसँग खेल्दै रहेको छ। उक्त खेलमा 1-1 सेट भएर तारखोलाको 15 अनि गलकोट स्पोर्ट क्लबको 6 छ है।
6 छ भने टिएफसी जापानको नम्बर छ 15, नम्बर 6-15।
तारखोला सेमी फाइनल जान्छ जस्तो लागिरहेको छ।
र अर्को खेल सेमी फाइनलको पहिलो खेल
अब खेल हो, हेरौँ कस्तो हुन्छ।
एनबिए नरेठाटी र गलकोट समाज जापानको बिच सञ्चालन भइरहेको छ र पहिलो सेमी फाइनलको पहिलो खेलको पहिलो सेटमा नम्बर छ गलकोट समाज जापानको नम्बर 18 छ भने एनबिए नरेठाटीको नम्बर 10। पुनः नरेठाटीले नम्बर थप्दै 23 यानि कि बल पुर्याएको छ बलले। गलकोट समाज जापानको नम्बर छ 18, नम्बर 23-18।
साथीहरू जति सक्दो फाइनल जित्ने रविले हो अरे, अब त्यो त भन्न सकिन्न, तर यसबाट जसले जित्छ त्यसको चाहिँ दावेदारी पनि छ होइन, भन्न सकिन्न। तर खेल कता पल्टिन पनि सक्छ, त्यही पनि यसबाट जसले जित्छ त्यो चाहिँ फाइनल हो है। गोर्खा टिमले जित्न सक्ने सम्भावना चाहिँ बढी छ। बल 24।
समय नपुगै एनबिए नरिठाटी जापानले 24 यानि कि लास्ट पोइन्ट पुर्याएको छ भने गलकुट समाज जापानको नम्बर छ 18, नम्बर 24-18। सर्भिसमा एनबिएका खेलाडी, बल गलकुट समाजको हातमा। गलकुट समाजका खेलाडीबाट स्पाइकसँगै नम्बर 19 पुर्याएको छ भने एनबिए नरिठाटीको नम्बर छ 24, नम्बर 19-24।
अहिले भएको खेलमा एनबिए नटाटीले एक सेट जितेको छ भने अब सेकेन्ड सेट कसले जित्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
सेमिफाइनल खेल फेरि पुनः सञ्चालन गर्नका निम्ति तारखोला सर्कल जापान र एनवाइसी बिच खेल हुने भएको हुनाले हामीसँग टाइम अति नै कम भएको हुनाले खेलाडी मित्र, रेफ्रीले सम्पूर्ण उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला मैत्री खेल प्रतियोगिता पनि रहेको हुनाले महिला खेलाडी मित्रहरू पनि दम तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध चाहन्छु।
हेलो, अब लगत्तै हामीले सेमी फाइनलको दोस्रो खेल ताराखोला भर्सेस एनआइसी बिच गइरहेको हुँदा दुवै टिमका खेलाडी मित्रलाई छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सेमी फाइनलको दोस्रो खेल फ्रेन्ड सर्कल ताराखोला भर्सेस एनआइसी जापान, दुवै टिमका खेलाडी मित्रहरू छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु होला। समय निकै कम भएको हुँदा समयको पाबन्दीलाई मध्यनजर गर्दै दुवै टिमका खेलाडी साथै रेफ्री, लाइन्सम्यान र स्कोरमा यस बिचमा सर्वप्रथम हामी मैत्रीपूर्ण महिला भलिबल प्रतियोगितालाई सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ उक्त खेलमा सहभागी दुवै टिमका खेलाडी मित्रलाई छिटोभन्दा छिटो कोर्ट नम्बर 1मा प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र भर्खरै सम्पन्न ताराखोला र स्पोर्ट क्लब टोकियोका बीच सम्पन्न खेलमा उक्त खेलको म्यान अफ the म्याचको लागि आदरणीय दाजु राम मल्लज्यूलाई आफ्नो म्यान अफ the म्याचको अवार्ड लिनको लागि हाम्रो मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कलिङ स्पोर्ट क्लब टोकियो जापानका खेलाडी मित्र आदरणीय दाजु राम मल्लज्यूलाई आफ्नो अवार्ड लिनका लागि मञ्चसम्म आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब लगत्तै हामीले मैत्रीपूर्ण महिला भलिबल प्रतियोगितालाई जोड्न गइरहेका छौँ। तसर्थ उक्त खेल आफ्नो सहभागिता जनाउनुभएका दुवै टिमका खेलाडीहरूलाई यथासम्भव छिटो हाम्रो कोर्ट नम्बर 1मा प्रवेश गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उक्त खेललाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनका लागि रेफ्री लगायत स्कोर बोर्ड र लाइन्सम्यानको खेल संयोजक हेलो, उक्त खेललाई यथासम्भव छिटो सञ्चालन गरिदिनु हुन उक्त खेलको सम्पूर्ण तयारीका लागि आदरणीय दाजु खेल संयोजक केशव बोहराज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सञ्चालन हुन गइरहेको मैत्रीपूर्ण महिला भलिबल प्रतियोगितामा आफ्नो नाम दाखिला गर्नुभएका दुवै टिमका खेलाडीहरूलाई छिटोभन्दा छिटो हाम्रो कोर्ट नम्बर 1 तर्फ।
सर्कल ताराखोलाका टिम खेलाडीहरू सम्पूर्ण खेलाडी मित्रहरूलाई अबको 5 मिनटभित्र हाम्रो कोर्ट नम्बर 1 तर्फ प्रवेश गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र उक्त खेललाई यथासम्भव छिटो सञ्चालनमा ल्याउनका लागि सम्पूर्ण तयारी पुरा गरिदिनु हुन खेल संयोजक आदरणीय दाजु केशव बोहराज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हुने खेल सेमी फाइनलको दोस्रो खेल फ्रेन्ड सर्कल ताराखोला र एनआइसी जापानका दुवै टिमका खेलाडीहरूलाई अबको 5 मिनटभित्र हाम्रो खेल मैदानमा प्रवेश गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र उक्त खेललाई यथासम्भव छिटो सञ्चालन गरिदिन हुन रेफ्री महोदय सँगै लाइन्सम्यान स्कोर बोर्डको व्यवस्था गरिदिनु हुन कार्यक्रम संयोजक प्रकाश बोहराज्यूलाई म अनुरोध गर्न चाहन्छु। दुवै टिमका खेलाडी मित्रलाई छिटोभन्दा छिटो हाम्रो खेल प्राङ्गणसम्म ल्याइ पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले सञ्चालन भइरहेको सेमी फाइनलको पहिलो खेल एनभी नरैमाटी जापान र गलकोट समाज जापानको बीच सञ्चालन खेलमा एनभी जापानको नम्बर 16 छ भने, सरी, गलकोट समाज जापानको नम्बर 16 छ भने एनभी नारायणघाटीको नम्बर छ 12, नम्बर 16-12। अब लगत्तै हामीले पुरुष भलिबलतर्फको दोस्रो सेमी फाइनल खेल एनवाइएससी जापान र फ्रेन्ड सर्कल ताराखोलाका बीच सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ दुवै टिमका खेलाडी मित्र छिटोभन्दा छिटो अबको 5 मिनटभित्र खेल मैदानमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो सेमी फाइनलमा प्रवेश गर्नुहुने एनवाइएससी जापान र ताराखोला फ्रेन्ड सर्कलका दुवै टिमका खेलाडी मित्रलाई छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र रेफ्री महोदय आदरणीय प्रेम कोचज्यूलाई पनि छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भई उक्त खेललाई सञ्चालन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छिटोभन्दा छिटो खेलाडी मित्रहरू, एनआइसी जापान र तारखोला सर्कल जापान बिच खेल हुने भएको हुनाले कृपया छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीसँग अति नै समय अभावका कारण कार्यक्रम समयमा नै सम्पन्न गर्नुपर्ने भएको कारणले अनुशासित रूपमा खेलाडीहरू छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछ। त्यसै गरी रेफ्रीद्वय पनि कार्यक्रम छिटोभन्दा छिटो सञ्चालनमा ल्याइदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्दछौँ। छिटोभन्दा छिटो खेलाडी मित्रहरू ग्राउन्डमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीसँग अति नै समय अभाव भएको कारणले गर्दा खेलाडी साथीभाइहरू अनुशासित रूपमा ग्राउन्डमा उपस्थित भइदिनु होला। त्यसै गरी रेफ्रीद्वयलाई पनि समयमै खेल सञ्चालनका निम्ति हार्दिक अनुरोध गर्दछौँ।
पुरुष भलिबलतर्फको दोस्रो सेमी फाइनल खेलमा प्रवेश गर्नुहुने फ्रेन्ड सर्कल आर्मेलाका खेलाडीहरू छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु होला। समय निकै कम छ, कृपया खेलाडीको अनुशासनलाई प्रदर्शन गरिदिनु होला र उक्त खेललाई सञ्चालन गरिदिनु होला। रेफ्री आदरणीय रेफ्री महोदय प्रेम पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले सञ्चालन भइरहेको पुरुषतर्फको पहिलो सेमी फाइनल खेल गलकोट समाज जापान र नरीठाँटीका बीच सञ्चालन भइरहेको छ र उक्त खेलको नम्बर छ 26 बराबर छ। दुवै टिमको नम्बर 26 बराबर छ। खेल निकै प्रतिस्पर्धात्मक भइरहेको हामी देखिरहेका छौँ। यति बेला बल एनबिएको हातमा छ। एनबिएबाट निकै स्पाइक दिएको बल नसफल। एनबिएले पुनः नम्बर थप्दै 27 पुर्याएको छ भने गलकोट समाजको नम्बर छ 26, नम्बर 27-26। पुनः गलकोट समाजले पनि नम्बर थप्दै 27 पुर्याएको छ भने एनबिए नरीठाँटीको पनि 27, नम्बर 27 बराबर। सर्भिसमा गलकोट समाज जापानका खेलाडी, बल एनबिएको हातमा। एनबिएबाट निकै राम्रो स्पाइक पाइदिन पुग्यो, नसफल गलकोट समाजलाई र गलकोट समाजले पुनः नम्बर थप्दै 28 पुर्याएको छ भने एनबिएको नम्बर छ 27, नम्बर 28-27।
साथीमा फ्रेन्ड सर्कल जापान र एनआइसी जापान बिच खेल हुने भएको हुनाले कृपया सम्पूर्ण खेलाडी मित्रहरू छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थित भई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
गाठाटी स्पोर्ट्स क्लबले विजय हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ।
अब हुने खेल सेमी फाइनलको दोस्रो खेल एनआइएसए जापान र बिच हुने भएको हुँदा तारखोला फ्रेन्ड सर्कलका खेलाडीहरू अबको 2 मिनटभित्र तपाईँ खेल मैदान प्रवेश नगरेको खण्डमा तपाईँहरूलाई हामीले खेलबाट बाहिर निष्कासन गर्नेछौँ। त्यसर्थ हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने खेलाडीको अनुशासनलाई प्रदर्शन गर्दै छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु होला। यो आयोजकको निर्णय नै अन्तिम हुनेछ। र भर्खर सम्पन्न सेमी फाइनलको पहिलो खेलमा एनबिएले गलकोट समाज जापानलाई परास्त गर्दै आफू फाइनल प्रवेश गरेको छ। हार्दिक बधाई दिन चाहन्छु। गलकोट समाज जापानलाई हार्दिक सान्त्वना र भर्खर सम्पन्न खेलको सर्वोत्कृष्ट खेलाडी यानि कि best player man of the म्याचको नाम हामीसम्म पुर्याइदिनु हुन रेफ्री महोदयलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको 2 मिनटभित्र तारखोला फ्रेन्ड सर्कलका खेलाडीहरू खेल मैदानमा उपस्थित नभएको खण्डमा तपाईँहरूलाई हामी खेलमा सहभागी गराउने छैनौँ। यो आयोजकको अन्तिम निर्णय हुनेछ। हामी बारम्बार तपाईँहरूको नाम पुकारिरहेका छौँ। तसर्थ सम्पूर्ण तारखोला